मान्य राधिका तमाङज्यूबाट। मलम गरिदिनको लागि म दुईजना।
རྒྱལ་བ་སྦྱིན་པ་བྱེ་བྲག་པ་དམ་པ་ཀུན་ལ་གུས་པ། ཡེ་ཤེས་ཆེ་བ་ཅེ་ར་དྲག་པ་འདི་ཤིང་ཚང་འདུས་པའི་བཀྲ་ཤིས་པ། བདེ་བར་གཤེགས་པ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། འཇམ་དཔལ་གཞོན་ནུ་དཔལ་ཆེན་རྡོ་རྗེ་འཆང་། སྤྱན་རས་གཟིགས་དབང་མགོན་པོ་འཇམ་དཔལ། ས་ཡི་སྙིང་པོ་སྒྲིབ་པ་རྣམ་ཀུན་སེལ། ནམ་མཁའི་སྙིང་པོ་འཕགས་མཆོག་སྐུ་མདོག་བཟང་། ཨུཏྤལ་རྡོ་རྗེ་པད་དཀར་ཀློང་ཆེན་དང་། ནོར་བུ་ཟླ་བ་རལ་གྲི་སྙིང་། ཕྱག་འཚལ་ལྷ་རྣམས་བཀྲ་ཤིས་པ་ཆོས་མཆོག། བྱང་ཆུབ་སེམས་དཔའ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། རིན་ཆེན་གདུགས་དང་བཀྲ་ཤིས་གསེར་རྒྱལ་པོ་ཡི་གེ་བཟང་། འཕགས་སྐྱེས་པོ་དང་ཀླུ་དབང་གནས་མིན་བཟང་། རྣམ་ཐོས་སྲས་དང་ལྷ་བཞི་འཁོར་ལོ་དང་། དུང་ལོ་དང་དུང་དུང་དང་། པེ་བ་རལ་གྲི་ཕྱག་འཚལ་ཕྱག་འཚལ་ནི།
है, सुख, शान्ति, समृद्धि प्राप्त गर्न सकोस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। र शुभकामनाका साथसाथै यहाँ अलिकति केही कुराहरू छोटोमा राख्न चाहन्छु, जुन विषय रहेको छ लोसारको बारेमा एक नम्बरमा, दोस्रो नम्बरमा भगवान बुद्धले प्रदर्शन गर्नुभएको ऋद्धि प्रातिहार्य दिवस परेको हुनाले विशेष गरी आजको पूर्णिमाको दिन चाहिँ भगवान बुद्धले ऋद्धि प्रातिहार्य प्रदर्शन गरेर 15औँ दिनसम्म ऋद्धि प्रातिहार्य प्रदर्शन गरेर अबौद्ध तीर्थिक पनि भनिन्छ, अबौद्ध तत्त्वहरूलाई विजय गर्नुभएको अत्यन्तै पुण्यको तिथि र महत्त्वपूर्ण तिथिको रूपमा मानिन्छ आजको दिनलाई। हामीले यो कुरो पनि बिर्सिनु हुँदैन। हामीले अहिले यहाँ लोसार मानिरहँदा यी भगवान बुद्धले ऋद्धि प्रदर्शन गर्नुभएको महत्त्वपूर्ण तिथि ऋद्धि प्रातिहार्य दिवस परेको कारणले यतिखेर हामीले मात्रै नाच्ने गाउनेमा मात्रै सीमित नराखी त्यो पनि चाहिन्छ। हाम्रो त्यो सांस्कृतिक कार्यक्रमहरू पनि भव्य सभ्य रूपमा हामीले प्रदर्शन गर्नुपर्दछ। तसर्थ हामीले हाम्रो धर्म के हो, धर्म सँगसँगै संस्कार के हो, संस्कृति के हो भन्ने कुराहरू चाहिँ एक अर्कामा गाँसेको मौलिक भएको कारणले यसलाई हामीले बुझ्न अत्यन्त जरुरी छ। तसर्थ यसैको सिलसिलामा मैले यहाँ दुई प्रकारको टपिक्सलाई छोटकरीमा दर्शाउन चाहेको छु। एक नम्बरमा लोसारको कुरा अघि हाम्रो पूर्ववक्ता मित्रज्यूहरूले बताइसक्नु भएको छ, जहाँसम्म लाग्छ स्पष्ट पारिसक्नु भएको छ उहाँहरूले। लोसार भनेको हामी सबैलाई सर्वविदितै छ कि लो भनेको वर्ष, सार भनेको नयाँ। हाम्रो हिमाली भाषामा सार भनिन्छ भने तामाङ भाषाले छार भनिन्छ। छार भनेको नयाँ भन्ने पनि बुझिन्छ र त्यसलाई कतिपय तामाङहरूको असहमत पनि हामीले देखेका छौँ। जस्तै छार भनेको चाहिँ हुर्किनुलाई पनि हो रे। छार भनेको हुर्किनु हो। बच्चा हुर्किनुलाई नै छार्जी भन्छ त, कोला छार्जी, जामे छार्जी भनेर हामी भन्छौँ नि, हो त्यसलाई पनि छार भनिन्छ भनेदेखि छार भनेको कतिपयले नयाँ भनेर पनि परिभाषित गरिएको छ, कतिपयले यो हुर्किएको हो नि, यो अशुद्ध हो भनेर पनि भनिरहेको छ। जे होस्, हाम्रो तामाङ भाषाले छार भनियो र हाम्रो हिमाली भाषाले चाहिँ यसलाई सार भनियो। त्यो भनेको नयाँ वर्ष भनेको हो। र यसमा मैले भन्न खोजिरहेको एउटा कुरा के छ भन्दाखेरि तपाईँ हामी सबैले बुझ्नै पर्ने र तपाईँ हामी बहसमा जानुपर्ने, छलफल गर्नुपर्ने महत्त्वपूर्ण र अत्यन्तै इम्पोर्टेन्ट विषय रहेको छ। त्यो के हो भने, यहाँ विभिन्न समुदाय बिच जातीयता, समुदाय, वर्ग, यी वर्गको आधारमा, समुदायको आधारमा, जातिको आधारमा लोसारहरू मान्ने परम्पराहरू हाम्रो नेपालमा रहिआएको तपाईँ हामी सबैले सर्वविदितै छ। जस्तै इक्जाम्पलको लागि अस्ति पुसको 15 गते तमु लोसार भनेर गुरुङ समुदायहरूले लोसार सम्पन्न गरिसक्यो। त्यस्तै गरी दोस्रोमा सोनाम लोसार भनेर हामी अहिले सोनाम लोसारलाई यहाँ मनाइरहेका छौँ। ती लोसारलाई हामीले यहाँ सभ्य भव्यका साथ लोसार हामीले यहाँ मनाइरहेका छौँ। त्यस्तै गरी अर्को तेस्रोमा ग्याल्पो लोसार भनेर पनि भनिन्छ। जस्तै अघि हाम्रो पूर्ववक्ता एकजना अध्यक्षज्यूले भन्नुभयो, ग्याल्पो लोसार चाहिँ अब 1 महिना पछाडि आउँदैछ भन्नुभयो उहाँले। अनि यसको बारेमा चाहिँ मैले बुझेको के छ भन्दाखेरि, हाम्रो हिन्दू पञ्चाङ्गको समितिबाट प्रतिपादित गरिएको, प्रकाशित गरिएको पात्रोमा चाहिँ ग्याल्पो लोसार चाहिँ जहिले पनि फागुनमा पर्छ भनेर उहाँहरूले बुझेको रहेछ। त्यसैको आधारमा अब फाल्गुनको 22 गते समथिङ 26 गते ग्याल्पो लोसार पर्छ, फाल्गुनको 26 गते ग्याल्पो लोसार पर्छ भनेर उहाँहरूले उहाँहरूको आफ्नो पात्रोमा लेख्नुभएको छ कि ग्याल्पो लोसार चाहिँ फाल्गुनमै पर्छ भनेर उहाँहरूलाई त्यो मानसिकतामा घुसेको रहेछ, उहाँहरूको बुझाइ त्यो रहेछ। तर यसपालि ग्याल्पो लोसार र सोनाम लोसार चाहिँ एकै दिन परेको थियो। यो कुराहरू तपाईँहरूलाई जानकारी नै होला। ग्याल्पो लोसार, सोनाम लोसार भन्ने यो लोसार चाहिँ एकै दिनमा, जुन माघको अस्ति गत माघको 22 गते ग्याल्पो र सोनाम एकै दिनमा पर्न गएको थियो। हरेक 3 वर्षमा एक पटक चाहिँ एकै दिनमा पर्न आउँछ यो ग्याल्पो र सोनाम लोसार। भनेपछि यसमा हामीले बुझ्नुपर्ने तात्पर्य के छ भन्दाखेरि, लोसार भनेको के त? छोटकरीमा अब नेपालीमा, नेपाली भाषामा तपाईँ हामी सबैलाई थाहा छ, लोसार भनेको नयाँ वर्ष हो। नयाँ वर्ष भनेको संवत फेर्नु भनेको हो। संवत फेरेको भनेको कुनै जातिको आधारमा संवत फेर्छ, कुनै समुदायको आधारमा संवत फेर्छ, कुनै वर्गको आधारमा, जस्तै गुरुङको तमु लोसार भनेर गुरुङलाई छुट्टै संवत फेर्छ। जस्तै यो बदेल बर्गा अर्थात् सुँगुर बर्गा हामी मनाउँदैछौँ। यो सुँगुर बर्गा गुरुङलाई छुट्टै, तामाङको लागि छुट्टै, शेर्पा टिबेटनको लागि छुट्टै आउँछ। यदि त्यसरी आउँछ भने वैशाख 1 गते भनेर विक्रम सम्वत भन्छ नि, त्यो छुट्टै, हाम्रो क्षेत्री बाहुनहरूलाई पनि छुट्टै छुट्टै ब्राह्मण जातिको हुन्छ त्यो। त्यसैले गर्दाखेरि त्यो कुनै पनि हालतमा संवत फेर्ने भन्ने कुरा चाहिँ छुट्टै हुँदैन, समुदाय बिच हुँदैन, जाति वर्गको हिसाबमा हुँदैन। यो कुरा प्रष्ट र क्लियर हुन जरुरी छ। पहिलो कुरो, किन मैले यो कुरो भनिराखेको छु भन्दा, म एउटा जिम्मेवारी त्रियान बुद्धिस्ट सोसाइटी नेपालमा कार्यरत छु, त्यस्तै तामाङ बौद्ध महासङ्घ नेपालमा आबद्ध छु। र यसमा हामी वार्तामा, बारम्बार वार्तामा पनि हामी छौँ कि यो लोसार अहिले विभाजन भएर हाम्रो तामाङ समुदायको निकै कठिनाइ अवस्था, कुन चाहिँ लोसार सही हो? कुनैले ग्याल्पो लोसार ठिक हो, कुनैले सोनाम लोसार चाहिँ त्यसको आधार छैन, प्रमाण छैन भन्ने खालको, यस्तो खालको विवादहरू हामीले रहेको हामी पाउँछौँ समाजमा। हाम्रो तामाङ समाजमा यस्तो पाउँछौँ, जुन चाहिँ शेर्पामा, योल्मो, टिबेटन उहाँहरूमा छैन यो विवाद। उहाँहरूकोमा के छ भन्दाखेरि सोनाम लोसार मान्ने समुदाय पनि छ, ग्याल्पो लोसार मान्ने समुदाय पनि छ र तमु लोसार अर्थात् तोलो लोसार मान्ने समुदाय पनि छ, तर विवाद छैन, निर्विवाद। हाम्रोमा किन विवाद?
यसले के बुझिन्छ भन्दाखेरि हामीले तथ्य कुरा, सत्य कुरा, वास्तविक कुरा कहिल्यै पनि खोज्न नसकेर, नखोजिएर र औपचारिकतामा मात्रै सीमित रहेर, एउटा संस्कार संस्कृतिको रूपमा मात्रै हामी सीमित रहेर, पर्वको रूपमा मात्रै हामी सीमित रहेर यी कुराहरू ओझेलमा पर्न गएको हो। के कुरा, कुन कुरा भन्दाखेरि सम्बतको कुरा। हाम्रो प्रश्न, हामीले भन्न खोजेको कुरा के हो भने लोसार अर्थात् जुनसुकै माने पनि हुन्छ, संस्कार संस्कृति पर्व जुनसुकै माने पनि हुन्छ, जस्तोसुकै तरिकाले माने पनि हुन्छ, होइन? आफ्नो गच्छे अनुसार जस्तोसुकै तरिकाले माने पनि फरक परेन। तर जुन सम्बत फेर्ने भन्ने कुरो छ नि, जनवरी 1 तारिक, त्यसै गरी वैशाखको 1 गते, त्यसै गरी हाम्रो पनि लोहरूको नाम हुन्छ। लोहरूको नाम कण्ठ प्राय नहुन पनि सक्छ हाम्रो तामाङ दाजुभाइ तथा दिदीबहिनीहरूमा। जस्तै 12वटा लो यस प्रकारले हामीले नामकरण गरेर हामी भन्न सक्छौँ, यो कण्ठस्थ हुनुपर्ने कुरा हो। जस्तै छु दावा, ओदावा, नाक दावा, सागा दावा, नोन दावा, छुतोइ दावा, डोसिन दावा, ठुम दावा, युक दावा, मिन दावा, गो दावा, ग्याल दावा भनेर यो 12वटाको चाहिँ त्यसरी लोहरूको, के अरे, महिनाहरूको नामहरू नामकरण गरिएको छ। त्यो मध्येमा छु दावा भनेको चाहिँ कुन हो त? वैशाख 1 गते भनेको जस्तो हो। त्यो चाहिँ वैशाख विक्रम सम्वतको पहिलो महिना वैशाख भनेको जस्तो चाहिँ छु दावा भनेर हामी भन्छौँ। त्यो माघमा पर्न पनि सक्छ, फागुनमा पर्न पनि सक्छ, पुसमा पर्न पनि सक्छ। माघ, फागुन, पुस भनेको त विक्रम सम्वतको गणना हो। त्यसैले हाम्रो लोसार चाहिँ माघमै पर्छ, माघमै फेर्छ, पुसमै फेर्छ भन्ने कुराहरू छ नि, त्यो कुराहरूमा कुनै पनि तथ्य छैन। यो आफ्नै पाराले 12वटा महिना पुरा चक्र चलिसकेपछि यो पहिलो महिना छु दावाको पहिलो दिनलाई नै हामीले नयाँ सम्वत भनेर हामीले निर्क्यौल गर्नुपर्ने हुन्छ। नत्र यदि यो कुरा हामी कन्फ्युजनमा अझै पनि रहने हो भने हामीलाई के समस्या हुन्छ, के आपत्ति हुन्छ त भन्दाखेरि यो पर्व मानेर कुनै आपत्ति हुने होइन, एकदमै हाम्रो समृद्धि हुने हो, संस्कार बच्ने हो। चाहे सोनाम मानुस्, चाहे ग्याल्पो मानुस्, तिब्बतमा त 12वटा लोसार छ भनेको छ। अहिले प्रचलनमा चारवटा छ। कोङ्मो भन्ने पनि छ। कोङ्मो भन्ने ठाउँको राजा मङ्गोलको राजासँग युद्ध हुनु पर्दाखेरि 10औँ महिनामा बाध्यता भएर उनले लोसार मानेको थियो। 10 महिनामा हामीसँग प्रचलित पात्रोको, यो मैले कुरा किन गरिराखेको छु भन्दाखेरि प्रचलित पात्रो प्रमाणित भएको अहिलेसम्मको सर्वाधिक चन्द्र सूर्य चन्द्र पात्रोको आधारमा भएको यो पात्रोको कुरा गरिराखेको छु। सर्वमान्य पात्रो है। हामीलाई लोसारसँग कुनै किसिमको त्यस्तो विभेद छैन, कुनै किसिमको विमत छैन, विमति छैन, जुनसुकै मान्दा हुन्छ। तर सम्बत कहिले फेर्ने भन्ने कुरामा चाहिँ तपाईँ हामी जहिले पनि स्पष्ट हुनुपर्छ। होइन भने मैले अघि नै भने, अब मानौँ हाम्रो पुस्ताहरूले 1 महिना अगाडि सोनाम लोसारले सम्बत फेरिसक्यो। मानौँ माघको 22 गतेबाट सुँगुर वर्ग सुरु भइसक्यो, होइन? भनेपछि फाल्गुन 22 गते पछाडि चाहिँ ग्याल्पो लोसार मान्नेहरूको सुँगुर वर्ष सुरु भयो। फाल्गुन 22 गतेभन्दा अगाडि त उसको त कुकुर वर्षै हुने भए। सोनाम लोसारको चाहिँ सुँगुर वर्ग, अब उसको ग्याल्पो लोसारको मान्यताले चाहिँ कुकुर वर्ग। यदि त्यस्तो हुने हो भने त्यो बिचमा जन्मेको बच्चालाई कुन लो दिने? त्यो ग्याल्पो लोसार र सोनाम लोसार 1 महिना फरक फरक हुन्छ 3 वर्षसम्म। अनि त्यो बिचमा जन्मेको बच्चाको लो चाहिँ कुन राख्ने? यदि सोनाम लोसारको आधारमा त्यो बच्चालाई यदि सुँगुर वर्ग हो भनेर राख्नुहुन्छ भने अब यहाँ लगन, दशा, ग्रह, सबै नक्षत्र हेर्ने एउटा हुन्छ त, एउटा पात्रो हुन्छ के? प्रमाण भन्छ त्यसलाई, प्रमाण। हामीले मौखिक रूपमा मात्रै भाषण गरेर मात्रै हुने कुरा होइन यो। यो प्रमाण छ नि, हो, यो प्रमाणले कहिलेसम्म फेर्यो? कसैको अनुहार हेरेर, जात हेरेर, वर्ग हेरेर, समुदाय हेरेर होइन, प्रकृतिले होइन? प्रकृतिको आधारमा, खामको आधारमा, धातुको आधारमा यो दिन फेर्यो भनेर जुन फेरेको ज्योतिष शास्त्रले निर्णय गरेर दिएको एउटा हुन्छ, त्यो प्रमाणित हुन्छ। त्यसलाई हामीले प्रचलित पात्रो भन्छौँ। त्यसले जुन दिनलाई तोकेको हुन्छ नि, हो, त्यही दिनै ल्हो फेर्छ। यो कुरो चाहिँ तपाईँ हामीले क्लियर हुनुपर्दछ। भनेपछि मैले भन्न खोजेको तात्पर्य चाहिँ के हो भन्दाखेरि 2800 जुन हामीले 55 भनेर अहिले हामी गर्दैछौँ नि, तर मैले बुझेको अनुसार र मेरो यो प्रचलित पात्रो, मैले मात्र भनेर हुँदैन, सोध्नु होला, त्यो पात्रोको अनुसार चाहिँ भगवान बोधिसत्व मञ्जुश्री जन्मेको सम्बत रहेछ। बुझ्नुभयो? बोधिसत्व मञ्जुश्री जन्म भएर, त्यो पात्रोमा के बताएको छ भन्दाखेरि रियो चेगा भनेको चाइनाको ठाउँमा बोधिसत्व मञ्जुश्री जन्म भएर 2855 भनेर यो पात्रोले लेखेको छ, होइन? भनेपछि त्यो त सम्बत फेर्नु त हुन सक्दैन। मैले यति मात्र भनेको हो, मैले यो बुझेको बुझेन भनेको मात्रै हो। यो कसरी सम्बत, कुनै पनि व्यक्तिको व्यक्तित्वको जन्मदिनलाई त्यो पुरै यो प्राकृतिकलाई सम्बत फेऱ्यो भनेर भन्न सकिन्छ र भनेको मात्रै। त्यसैले गर्दाखेरि मैले भन्न खोजेको के हो भन्दाखेरि ग्याल्पो लोसार टिप्टिङको सेर्पा हो भनेर जुन भन्नुभयो नि, त्यस्तो होइन। त्यो त्यस्तो कदापि होइन। त्यो चाहिँ तपाईँ हामीले सीमित दायरामा रहेर त्यो तपाईँ हामीले ठान्यौँ, त्यो बुझ्यौँ, त्यो चाहिँ तपाईँ हाम्रो दिमागबाट निकालिदिनुपर्छ। सम्बत फेरेको सबैको साझा हो, सबैको एकै दिन हुनुपर्छ, एकै दिनमा हुन्छ। अनि मात्र अघि मैले भने, एक महिना पछाडि एकजनाले फेर्यो भन्ने, एकजनाले एक महिना अगाडि फेर्यो भन्ने, एउटा समुदायले, अर्को समुदायले पहिला पुसको 15मै फेर्यो भनेर भन्यो भने, अनि हाम्रा छोराछोरीहरू, हाम्रो भावी पुस्ताले के को आधारमा आफ्नो लोलाई निर्धारण गर्ने? यो प्रश्न हुनुपर्छ कि पर्दैन? यो हो मेरो कुरा, मैले भन्न खोजेको कुरा यो हो। त्यसैले गर्दा जुन पात्रो सर्वमान्य छ, त्यसको आधारमा सम्बत फेरेको कुरा तपाईँ हामी सबैले मानौँ। पर्व, यो यस्तो पर्वहरू चाहिँ पुसको 15मा माने पनि भइयो। अब यो सोनाम पर्व भन्छ, सोनाम भनेको खास कृषक भन्या हो है, कृषक हो, सम्बत फेरेको भन्या होइन, कृषक भनेको हो। पहिले यो तिब्बतमा मानेको थियो कृषकहरूले, किन भन्दाखेरि एक महिना पछाडि त लो सम्बत फेर्दैछ, ग्याल्पो लो भन्ने छ, आउँदैछ। अब ग्याल्पो लोको बेलामा चाहिँ तिब्बतमा, हिमालमा चाहिँ अन्न बाली लगाउनु पर्ने, नयाँ अन्न बाली लगाउनु पर्ने भएकोले एकदमै बेफरसादी भएको कारणले एक महिना अगाडि कृषकहरूले सबैले जम्मा भएर मानिदिएको रे। हो, त्यसलाई भनिन्छ सोनाम पर्व। अब पछि डबल भयो, एक महिना पछाडि नमानेपछि लोसार भन्दा पनि हुन्छ भनेर अनि एक महिना अगाडि मानेको कारणले 12औँ महिनामा पर्न गएको हो भन्छ हाम्रो यो प्रमाणित प्रचलित पात्रोले। पहिलो कुरो मैले यो भने, लोसारको बारेमा मैले बुझेको र हामीले अध्ययन गरेको पात्रोको अनुरूप, प्रचलित पात्रोको भावना अनुरूप चाहिँ स्पष्ट रूपमा भन्नुपर्दाखेरि यो कुराहरू तपाईँ हामीले बुझेर अनि हाम्रो लोहरू निर्धारण गर्नुपर्छ, सम्बत फेरेको कुरालाई निर्धारण गर्नुपर्ने हुन्छ र यसरी स्पष्ट पार्नुपर्ने हुन्छ। नत्र हाम्रो भावी पुस्ताले लोको बारेमा कन्फ्युजन हुन्छ। एक महिना अगाडि फेऱ्यो भने त उहाँहरूमा फेरि यस्तो छैन, यो नभएपछि त जुन अज्ञानी अबौद्ध तत्त्वहरूलाई पराजित गर्नुभएको थियो उहाँले विभिन्न ज्ञानका साथसाथै ऋद्धि प्रातिहार्य प्रदर्शन गरेर भगवान बुद्धले पराजित गर्नुभएको थियो। कहिलेदेखि भन्दाखेरि त्यो चाहिँ अस्ति माघको 22 गतेबाट आजसम्म कति दिन हुन्छ? 15 दिन हुन्छ। यो 15 दिन चाहिँ हरेक दिन उहाँले ऋद्धि प्रातिहार्य प्रदर्शन गर्दै गर्दै गएर 15 दिनमा सम्पूर्ण अबौद्ध तत्त्वहरू, ठुल्ठुलो छवटा संस्था भनेर पनि भनिन्छ, अबौद्ध संस्था, तीर्थिक भनेर पनि भनिन्छ, हो, उहाँहरूलाई पराजित गरेर जुन जित्नुभएको थियो नि, हो, त्यो जितेको कारणले आजको दिनलाई चाहिँ हामीले भगवान बुद्धको ऋद्धि प्रातिहार्यको दिवसको रूपमा पनि मानिन्छ। त्यसैले गर्दाखेरि तपाईँ हामी बौद्ध भएको नाताले, भगवान बुद्धको धर्मको अनुसरण गरेको नाताले यो कुराहरू बुझ्न अत्यन्त जरुरी छ। र साथसाथै म अर्को एउटा कुरा के जोड्न चाहन्छु भन्दाखेरि, हामी बौद्ध धर्म भएपछि तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू के छ भने, भगवान बुद्धले देशना गर्नुभएको अमृतमय ज्ञान, त्यो ज्ञानको वास्तविक रहस्य के हो त? त्यो ज्ञानलाई तपाईँ हामीले किन बुझ्नु पर्दछ त भन्ने कुराहरू तपाईँ हामीले अत्यन्तै चाहिँ ध्यान दिन जरुरी छ कि भगवान बुद्धले हामीलाई देशना गर्नुभएको ज्ञान चाहिँ कुनै किसिमको अन्धविश्वास कसैले सृष्टि गरेर हामीलाई पठायो र कुनै ईश्वर परमेश्वर जस्ता कल्पना, आत्मा परमात्मा जस्तोको समेत कल्पनाहरूको विपरीत हुनुहुन्छ उहाँ। उहाँले यस्तो कुराहरू सदैव खण्डन गर्नुभएको थियो। यो संसारमा शान्ति प्राप्त गर्नको निमित्त सुख, शान्ति, स्थायित्व र मानवता र अन्तिममा मोक्ष, एउटा मोक्ष भन्ने हुन्छ। सुन्नुभएको छ? धेरैले मोक्षको कुराहरू गर्नुहुन्छ। धेरै सबैजसो धर्मले हामी मोक्षमा जानुपर्छ, मुक्ति हुनुपर्छ भनेर भन्छ। तर मोक्ष मुक्ति भनेको के हो भन्ने कुरा चाहिँ भगवान बुद्धले देशना गर्नुभएको मोक्ष, जसलाई चाहिँ निर्वाण भनिन्छ, तपाईँ हामीले त्यो निर्वाणको बाटो अपनाउनु पर्ने हुन्छ। बौद्ध भइसकेपछि निर्वाणको बाटो अपनाउनु पर्दाखेरि हामीले के के चिजहरू छोड्नुपर्ने हो, के के चिजहरू लिनुपर्ने हो भन्ने कुराहरू अब म यहाँ सबै कुराहरू बताउन समयले गर्दाखेरि सम्भव छैन। अघि एकजना हाम्रो बौद्ध धर्मलाई अभ्यास गर्ने एकजना भाइले अत्यन्तै राम्रोसँग बताउनु भयो। बौद्ध धर्म भइसकेपछि यस्तो नराम्रो कुराहरू आजैबाट त्याग्नु पर्यो, काटमार त्याग्नु पर्यो, जाँड रक्सीहरू त्याग्नु पर्यो र हामीले हाम्रो आचरण, लाइफ स्टाइल चाहिँ एकदमै परिशुद्ध गर्नु पर्यो र अनि त्यस्तो नराम्रो कुराहरू त्यागेर बौद्ध धर्मको अवलम्बन गर्नु पर्यो। अवलम्बन गर्नु भनेको ध्यान गर्नु पर्यो, साधना गर्नु पर्यो, सिक्नु पर्यो। तर अघि त्यो एकजना पूर्व वक्ताले अघि के भन्नुभएको थियो भने, मैले उहाँको नाम बिर्स्यो, लामा गुरुको चाहिँ काम चाहिँ खास गरी लास्टमा मर्ने बेलामा मात्रै भन्नुभएको थियो है। यो चाहिँ जहाँसम्म लाग्छ मर्ने बेलामा मात्रै सीमित होइन, मर्नुभन्दा पहिल्यै यतिखेरै हामीसँग बल हुने बेलामा, हामीसँग तागत हुने बेलामा, हामीसँग सम्पूर्ण इन्द्रियहरू सकल भएको बेलामा यो बौद्ध धर्महरू चाहिँ हामीले सिक्नुपर्छ। त्यो सिक्नको लागि र त्यो सँगसँगै यी संस्कार संस्कृति पनि हामीले सँगैसँगै लिएर तपाईँ हामीले अगाडि बढ्यौँ भने निश्चय नै हाम्रो जाति, हाम्रो समुदाय हामी अगाडि बढ्ने नै छ र हामी सफलतामा पुग्नेछौँ र जसले गर्दाखेरि हाम्रो यो देश समृद्धि बन्नेछ, सबै मेलमिलाप हुनेछ र अन्ततोगत्वा आएर तपाईँ हामी सबैले शान्ति प्राप्त गर्न सक्नेछ र सफल र सार्थकता हुनेछ भन्ने कुराहरू म यहाँहरू समक्ष राख्दै यहाँ समय जान लाग्यो, समयको नेटवर्क काट्यो भन्ने कुराहरू उहाँले लेखेर मलाई यहाँ अनुरोध गर्नुभएको रहेछ। तसर्थ यो कुराहरू हजुरहरू समक्ष राखेर म यहाँबाट बिदा हुन चाहन्छु। यो नयाँ सालको यो लोसार फाक्लो अर्थात् सुँगुर वर्गले सम्पूर्णको चाहिँ सुख, शान्ति, दीर्घायु, निरोगी, सुस्वास्थ्य यी कुराहरू प्राप्त गर्न सकुन् र आगामी दिनमा तपाईँ हामीले फेरि फेरि पनि यस्तो खालको संस्कार, संस्कृति, धर्म झल्किने खालको कार्यक्रमहरू गर्दै गर्दै फेरि अगाडि हामी बढ्न सकौँ र व्यापक रूपमा हामीले फैलाउन सकौँ। र मैले अघि अलिकति तर्क गरेको कारण चाहिँ सत्य के हो, तथ्य के हो, होइन, त्यो पनि बुझ्नुपर्ने हुन्छ। त्यो बुझेनन् भने कन्फ्युजनमा परेपछि तपाईँ हामी 1 महिना, 2 महिना, 3 महिनाको अन्तरालमा समुदाय पछि, जातै पछि, वर्गै पछि चाहिँ यसरी सम्बत फेर्दै गयो भने सम्बत एउटै तर जात पछि नै फेर्ने, यो हो क्या आपत्तिको। सम्बत एउटै, गुरुङहरूको तमु लोसारमा फेरेको पनि कुकुर वर्ग गएर सुँगुर वर्ग आयो भन्ने हो। अहिले हाम्रो सोनाम लोसारले पनि कुकुर वर्गलाई बिदाई गरेर अब सुँगुर वर्ग स्वागत गर्दैछौँ, नयाँ साल नयाँ वर्ग भनेर हामी भन्ने हाम्रो समुदाय सोनाम लोसार पनि त्यही भन्ने हो, ग्याल्पो लोसार पनि त्यही भन्ने हो। फेर्ने वर्ग चाहिँ एउटै तर लो चाहिँ कुनै एक महिना अगाडि, होइन, त्यस्तै गरी 1.5 महिना अगाडि त्यस्तो भयो भने चाहिँ गाह्रो हुन्छ। अनि प्रमाण चाहिँ एउटै छ, पात्रो चाहिँ एउटै छ, संवत चाहिँ समुदाय पछि नै फेर्दै गयो भने चाहिँ पछिको हाम्रो भविष्यको भावी पुस्ताहरूलाई गाह्रो पर्छ। त्यो तपाईँ हामीले सोच्ने बेला पनि आइसकेको छ भन्ने कुरोहरू यहाँहरू समक्ष राख्दै मेरो केही यो छोटो मन्तव्य यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद। लसो फ्याफुल्ला, टासी देलेक।
हस् त, धन्यवाद गुरुज्यू, लामा गुरुज्यू। उहाँले प्रशिक्षकको रूपमा चाहिँ ज्ञानवर्धक कुराहरू दिएर जानुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी अब हाम्रो दमदार प्रस्तुति स्थानीय भाइ बहिनीहरूबाट त आउँदैछ। त्यसको लागिमा हाम्रा विद्यार्थी र स्थानीय भाइ बहिनीहरूको बेजोड सङ्गीतमय नृत्य हुन गइरहेको छ। त्यसको लागिमा यो मञ्चको वरिपरि नजिक नजिक आएर अवलोकन गरिदिन म विनम्र अनुरोध गर्न चाहन्छु। आउँदै हुनुहुन्छ दावा डोल्मा शेर्पाको ग्रुप, उहाँहरूलाई जोरदार तालीका साथ स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु। अब हाम्रो दमदार प्रस्तुति यहाँ अगाडि बढ्न गइरहेको छ।
पछाडि खिच्छ नि।